हेलो साथीहरू, आज चाहिँ हामीले वन ऐन 2076 सँग सम्बन्धित रहेर नमुना प्रश्नहरू हेर्छौँ र यो वन ऐन 2076 सँग रहेर हामीले केही प्रश्न उत्तर मैले लिएर आएको छु। जस्तै हामीले चाहिँ हिजो चाहिँ क्वेसन 21 नम्बरसम्म हामीले हिजो छलफल गरिसक्यौँ र अब आज चाहिँ हामीले छलफल गर्ने भनेको 22बाट हो। अन्तर्प्रादेशिक वन भन्नाले के बुझिन्छ? अन्तर्प्रादेशिक वन भनेको एकभन्दा बढी प्रदेशमा फैलिएको सिमाना रहेको वन। साधारण भाषामा बुझ्ने हो भने यसरी बुझ्न सकिन्छ भने कानुनी रूपमा बुझ्ने हो भने वन ऐनले 2076ले भनेअनुसार एकभन्दा बढी प्रदेशमा फैलिएको, भौगोलिक तथा प्राकृतिक रूपमा जोडिएको र पारिस्थितिकीय प्रणालीको दृष्टिबाट अन्तर्सम्बन्धित राष्ट्रिय वन भनेर बुझ्नुपर्दछ। किनभने वन भनेको हरेक हिसाबले रिलेटेड हुनुपर्छ, जोडिएको हुनुपर्छ। जस्तै एक वा एकभन्दा बढी प्रदेशमा फैलिएको, भौगोलिक तथा प्राकृतिक रूपमा जोडिएको, उस्तै उस्तै किसिमको भूगोल र वनस्पतिहरू उस्तै उस्तै भएको, पारिस्थितिकीय प्रणालीको दृष्टिकोणबाट अन्तर्सम्बन्धित भएको राष्ट्रिय वन बुझ्नुपर्दछ। अन्तर्प्रादेशिक वन भनेर केलाई बुझिन्छ भने एकभन्दा बढी प्रदेशमा फैलिएको, भौगोलिक तथा प्राकृतिक रूपमा जोडिएको र पारिस्थितिकीय प्रणालीको दृष्टिबाट अन्तर्सम्बन्धित राष्ट्रिय वन बुझिन्छ। त्यसपछि अहिले चाहिँ डिभिजन वन कार्यालयहरूको कुरो गर्ने हो भने नेपालको हरेक जिल्लामा अहिले चाहिँ डिभिजन वन कार्यालय छ। कुनै कुनैमा दुईवटा छ, प्रायःजसो हरेक जिल्लामा एउटा डिभिजन नभए दुईवटा डिभिजन वन कार्यालय हरेक जिल्लामा छ अहिलेको अवस्थामा। अब यो डिभिजन वन कार्यालय को मातहतमा छ भन्नाले सङ्घीय सरकार अन्तर्गत छ वा स्थानीय सरकार अन्तर्गत छ, प्रदेश सरकार अन्तर्गत छ वा कुनै पनि होइन। यहाँ चाहिँ नेपालमा डिभिजन वन कार्यालय अहिले चाहिँ प्रदेश सरकार अन्तर्गत रहेको छ। प्रदेश सरकार अन्तर्गत यो डिभिजन वन कार्यालयहरू अहिले नेपालमा छ। डिभिजन वन कार्यालयको प्रमुख डिभिजन वन अधिकृत, जिल्ला वन अधिकृत, डिभिजनल वन अधिकृत वा सब को चाहिँ हुन्छ त डिभिजन वन कार्यालयको प्रमुख? डिभिजन वन कार्यालयको प्रमुख डिभिजनल वन अधिकृत अर्थात् DFO, divisional forest officer, DFO, divisional वन अधिकृत अर्थात् डिएफओ, डिभिजनल फरेस्ट अफिसरलाई चाहिँ डिभिजन वन कार्यालयको प्रमुख भनिन्छ। अर्थात् डिभिजन वन कार्यालयको प्रमुखलाई डिभिजनल वन अधिकृत वा डेफो भनिन्छ। राष्ट्रिय वन भन्नाले के बुझिन्छ? राष्ट्रिय वन भनेको नेपाल राष्ट्रभर रहेको वन, त्यस्तो वन जुन चाहिँ व्यक्तिगत व्यक्तिको नाममा दर्ता नभएको वनलाई चाहिँ राष्ट्रिय वन भनिन्छ। राष्ट्रिय वनको वर्गीकरण फेरि गरिएको छ। छ भागमा चाहिँ छ प्रकारमा चाहिँ व्यवस्थापनको हिसाबले चाहिँ फेरि के गरेको छ भने राष्ट्रिय वनलाई चाहिँ छ प्रकारमा चाहिँ विभाजन गरिएको छ। जस्तै सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, कबुलियती वन र धार्मिक वन। यसरी चाहिँ छ भागमा चाहिँ वर्गीकरण गरिएको छ व्यवस्थापनको हिसाबले। र अब राष्ट्रिय वन भनेको यी छ प्रकारको वन त हुँदै भए, त्यसपछि प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर प्रदेश वन सबैलाई चाहिँ के भन्छ? राष्ट्रिय वन नै भनिन्छ। राष्ट्रिय वन भनेको समग्र भयो, ती समग्रलाई चाहिँ विभाजन गरिएर छ भागमा चाहिँ वनलाई चाहिँ विभाजन गरिएको छ व्यवस्थापनको हिसाबले। अब राष्ट्रिय वनको भूस्वामित्व चाहिँ को अन्तर्गत हुन्छ भनेपछि नेपाल सरकारको भूस्वामित्व चाहिँ नेपाल सरकारको हुन्छ। त्यहाँ भएको वन पैदावारहरू चाहिँ उपभोक्ताले प्रयोग गर्न पाउँछ, तर भूस्वामित्व चाहिँ राष्ट्रिय वनको भूस्वामित्व नेपाल सरकारको हुन्छ।
राष्ट्रिय वनको स्वामित्व अनि राष्ट्रिय वनमा प्रवेश निषेध कसले गर्न सक्छ? राष्ट्रिय वनमा प्रवेश निषेध कसले गर्न सक्छ भन्दा डिभिजनल वन अधिकृतले वा डिभिजन वन कार्यालयले चाहिँ प्रवेश निषेध गर्छ। कस्तो अवस्थामा गर्छ भने त्यो वन चाहिँ पारिस्थितिकीय प्रणालीको हिसाबले, जैविक विविधताको हिसाबले के लोप हुन सक्ने, ह्रास त्यहाँ ह्रास आउन सक्ने जस्ता समस्याहरू र संरक्षणको हिसाबले महत्त्वपूर्ण ठानेमा डिभिजनल वन कार्यालयले, डिभिजनल वन अधिकृतले सार्वजनिक सूचना जारी गरेर राष्ट्रिय वनको पूर्ण भाग वा आंशिक भागलाई चाहिँ प्रवेश निषेध गर्न सक्छ। राष्ट्रिय वन क्षेत्रभित्रको सिमसार क्षेत्र संरक्षण, सम्वर्धन, प्रवर्धन र व्यवस्थापन गर्ने कार्य चाहिँ नेपाल सरकारले गर्छ। यो कार्य चाहिँ नेपाल सरकारले गर्छ। वन ऐन 2076 को नियमावली आइपुगेको छैन, मस्यौदा मात्र आएछ, वन ऐन मात्रै आएछ। र यो वन ऐन 2076 चाहिँ प्रमाणीकरण मिति चाहिँ 2076 साल 3 महिना 27 गते चाहिँ प्रमाणीकरण भएको हो। 76 साल 3 महिना 27 गते चाहिँ यो ऐन चाहिँ आएको हो। नियमावली चाहिँ अहिले मस्यौदा मात्रै छ। मस्यौदा संसदबाट पारित भइसकेपछि, लालमोहर लागिसकेपछि राष्ट्रपतिबाट अनि मात्रै प्रारम्भ हुनेछ। अहिले चाहिँ ऐनको नियमावलीको हिसाबमा चाहिँ वन नियमावली 2051 नै प्रयोगमा छ भनेपछि वन ऐन चाहिँ 2076। अनि त्यसपछि सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कसले गर्छ? सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कार्य डिभिजन वन कार्यालयले चाहिँ सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कार्यहरू चाहिँ नेपाल सरकारले दिएको नीति निर्देशन अनुसार चाहिँ गर्ने गर्छ। राष्ट्रिय वनको वन यहाँ चाहिँ नीति निर्देशनहरू, कार्यक्रम व्यवस्थापनका कार्यहरू चाहिँ कसले गराउँछ भने डिभिजन वन कार्यालयले चाहिँ गराउँछ। राष्ट्रिय वन सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापनको कार्यमा। अनि उपभोक्ता समूहको वनको विकास, नेपालमा वन सरकार राष्ट्रिय वनलाई चाहिँ कति भागमा विभाजन गरिएको छ भने एकमा सरकारद्वारा व्यवस्थित वन, दोस्रोमा चाहिँ वन संरक्षण क्षेत्र, तेस्रोमा सामुदायिक वन, चौथो कबुलिती वन साझेदारी वन, पाँचौँ कबुलिती वन र छैटौँ धार्मिक वन। छ भागमा वर्गीकरण गरिएको छ। त्यो चाहिँ व्यवस्थापनको आधारमा हो। र अब चाहिँ उपभोक्ता समूहले वनको विकास, संरक्षण, उपयोग, व्यवस्थापन तथा वन पैदावारको स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न वा बिक्री वितरण गर्न पाउने वनलाई कुन वन भनिन्छ? कस्तो वनमा चाहिँ उपभोक्ता समूहले वनको विकास, संरक्षण, उपयोग, व्यवस्थापन तथा वन पैदावारको स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न र बिक्री वितरण गर्न सक्छ भन्दा अब हेरौँ, यहाँ हामीसँग भएको अप्सनमा चाहिँ धार्मिक वनलाई हेर्ने भने धार्मिक वनमा चाहिँ त्यहाँ चाहिँ बिक्री वितरणको कार्य हुँदैन। साधारण सामान्य अवस्थामा चाहिँ धार्मिक वनमा चाहिँ बिक्री वितरणको कार्य हुँदैन। त्यही भएर यो अप्सन चाहिँ मा चाहिँ धार्मिक वन सोझै गलत भयो। समुदायमा आधारित वन, समुदायमा आधारित वन भनेको सामुदायिक वन, कबुलिती वन, धार्मिक वन, साझेदारी वन, सबै वनलाई चाहिँ समुदायमा आधारित वन भनिन्छ। त्यही भएर धार्मिक वन नहुने भएपछि त यो समुदायमा आधारित वन पनि भएन। त्यसपछि साझेदारी वन, साझेदारी वनमा के हुन्छ भनेपछि डिभिजन वन कार्यालय, स्थानीय तह र उपभोक्ता तिनटैको साझेदारीमा व्यवस्थापन हुने र कार्ययोजना बन्दा हरेक कुराको चाहिँ तिनटैको समझदारी र समन्वयमा हुने भएकोले यहाँ चाहिँ स्वतन्त्र रूपमा उपभोक्ताले गर्न सक्दैन।
मूल्य निर्धारणको कार्यहरू गर्न सक्दैन। त्यही भएर साझेदारी वन पनि हुने भएन। हामीसँग बाँकी रह्यो सामुदायिक वन। सामुदायिक वनमा मात्रै सामुदायिक उपभोक्ताले वनको विकास, संरक्षण, उपयोग, व्यवस्थापन तथा वन पैदावार स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न र बिक्री वितरण गर्न सक्छ, सामुदायिक वनमा मात्रै है। उपभोक्ता समूहले बनाएको सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ? सामुदायिक वनको कार्ययोजना चाहिँ डिभिजन वन कार्यालयमा डिभिजनल वन अधिकृतले डिभिजन वन कार्यालयमा पेस हुन्छ र डिभिजनल वन अधिकृतले चाहिँ स्वीकृत गर्छ। सब डिभिजन वन कार्यालयको सब डिभिजनको कार्य सहयोग गर्ने, फेसिलिटेसन गर्ने, कानुनी परामर्शहरू दिने, सहजीकरणको कार्य मात्रै गर्छ यसले, सब डिभिजनले। उपभोक्ता समूहले कार्ययोजनाको भइसक्यो। सामुदायिक वनमा जुन आम्दानी हुन्छ, आम्दानीको खर्च कसरी हुन्छ भन्दा प्रत्येक आर्थिक वर्षमा आर्जन गरेको आम्दानीको 25% रकम वनको विकास, संरक्षण र व्यवस्थापन कार्यमा खर्च गर्नुपर्छ। बाँकी रहेको 75%लाई 100% मानेर कम्तीमा 50% रकम चाहिँ सम्बन्धित स्थानीय तह, सामुदायिक वन रहेको स्थानीय तहसँगको समन्वय गरी गरिब न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यमा खर्च गरिनेछ। र अब बाँकी रहेको 25% र कम्तीमा 50% शिक्षामा खर्च गरेर बाँकी रहेको रकम चाहिँ उपभोक्ता समूहको हितमा खर्च गरिनेछ। यसरी चाहिँ आम्दानीहरू खर्च गरिन्छ। स्थानीय तह तथा साझेदारी वन उपभोक्ता समूहसँगको परामर्शमा डिभिजन वन अधिकृतले कार्ययोजना तयार गर्छ। कुन चाहिँ वनको कार्ययोजना चाहिँ डिभिजनल वन अधिकृतले चाहिँ स्थानीय तह र साझेदार वन उपभोक्ताहरूसँगको सहकार्य र समन्वयमा कार्ययोजना बनाउँछ भन्दा सामुदायिक वनको अघि नै कुरो भइसक्यो। सामुदायिक वनको कार्ययोजना चाहिँ सामुदायिक वन उपभोक्ताले आफैले बनाउँछ। त्यसमा चाहिँ डिभिजन वन कार्यालय र मातहतका कार्यालयको काम चाहिँ फेसिलिटेटरको हुन्छ, आवश्यक सरसल्लाह दिने कार्य मात्रै हुन्छ। भनेपछि यो पनि भएन। कबलित वनको हकमा चाहिँ गरिबीको रेखामुनि रहेका उपभोक्ताको कार्ययोजना चाहिँ डिभिजन वन कार्यालयले बनाइदिने गर्छ। तर त्यहाँ चाहिँ स्थानीय तहसँगको खासै सरोकार हुँदैन र त्यही भएर यो कबलित वन पनि भएन। वन संरक्षण क्षेत्रमा पनि यो चाहिँ नेपाल सरकारले नै गर्ने भएको भएर, डिभिजन वन कार्यालयले हेर्ने भएको भएर यहाँ पनि केही नै भएन। साझेदारी वनमा चाहिँ तिन स्थानीय तह, साझेदार वन उपभोक्ता समूह र डिभिजन वन कार्यालय तिनटैको समन्वय सहकार्यमा चाहिँ कार्ययोजना बन्ने र हरेक व्यवस्थापनका कार्यहरू हुने गर्छ। त्यही भएर साझेदारी वनमा चाहिँ स्थानीय तह, साझेदार वन उपभोक्ता समूहसँगको परामर्श डिभिजनल वन अधिकृतले चाहिँ कार्ययोजना तयार गर्छ। साझेदारी वनको कार्ययोजना स्वीकृत कसले गर्छ? साझेदारी वनको कार्ययोजना चाहिँ प्रदेश वन निर्देशकले कार्ययोजना चाहिँ स्वीकृत गर्छ। भनेपछि साझेदारी वनको व्यवस्थापन कसको साझेदारीमा गरिन्छ भन्दा स्थानीय सरकार, डिभिजन वन कार्यालय वा डिभिजनल वन अधिकृत अनि उपभोक्ता समूह, यी तिनवटाको डिभिजनल, यहाँ डिभिजन वन अधिकृत भएको छ, डिभिजनल वन अधिकृत हुन्छ, डिभिजन वन कार्यालय हुन्छ, डिभिजनल वन अधिकृत हुन्छ। यसलाई चाहिँ ध्यान दिनुहोस्, झुकिन सकिन्छ कहिलेकाहीँ। साझेदारी वनको, अब साझेदारी वनमा जुन आम्दानी हुन्छ त्यसको चाहिँ खर्च कसरी हुन्छ भन्दा साझेदारी वनबाट उत्पादन हुने वन पैदावार चाहिँ स्थानीय तहलाई केही प्रतिशत, डिभिजन वन कार्यालय केही प्रतिशत बाँडिन्छ भने बाँकी र केही प्रतिशत चाहिँ साझेदारी वनको उपभोक्ता समूहले राख्छ वन पैदावार। त्यो वन पैदावार आन्तरिक र बाहिरी बिक्री वितरण हुन्छ। पहिलो प्राथमिकता आन्तरिक खपत र आन्तरिक खपतबाट बाँकी रहेको वन पैदावार बाहिर बिक्री वितरण हुन्छ। यो बिक्री वितरणबाट उपभोक्ता समूहले पाएको वन पैदावारको बिक्री वितरणबाट प्राप्त आम्दानीको 25% रकम सामुदायिक वनमा भने जस्तै वनको विकास, संरक्षण र व्यवस्थापन कार्यमा खर्च हुन्छ। बाँकी रहेको रकमको कम्तीमा 50% रकम चाहिँ सम्बन्धित स्थानीय तहसँगको समन्वय गरी गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यम विकास कार्यमा खर्च गरिन्छ भनेपछि बाँकी रहेको रकम चाहिँ उपभोक्ता समूहको हितमा खर्च गरिन्छ। साझेदारी वन। साझेदारी वनको अवधारणा किन आएको भने सामुदायिक वन हुँदाहुँदै साझेदारी वनको अवधारणा आउनुको मुख्य कारण के हो भनेपछि सामुदायिक वन क्षेत्र चाहिँ नेपालको उत्तरी भेगमा बढी भएको, तराईमा बस्ती एकदमै फैलिएको, वन क्षेत्रदेखि एकदम टाढासम्मको जनसमुदायको वन पैदावारको आपूर्तिलाई सम्बोधन गर्नुपर्ने र वन क्षेत्रदेखि लिएर भारतको सिमानासम्मका उपभोक्ता जनसमुदायलाई चाहिँ उनीहरूको वनप्रतिको वन पैदावारको मागको आपूर्ति गर्नुपर्ने भएको भएर यो साझेदारी वनको अवधारणा आएको हो, जसले गर्दा चाहिँ वनदेखि टाढा रहेका उपभोक्ताहरूको पनि आवश्यकता परिपूर्ति होस्, वन पैदावार उनीहरूले नै पाओस् भन्ने अवधारणाले यो साझेदारी वन आएको हो। र साझेदारी वनका मुख्य केही अवधारणा वनको विकास र दिगो व्यवस्थापन गरी अर्थतन्त्रमा टेवा पुर्याउने, देशको अर्थतन्त्रमा टेवा पुर्याउने, वनको विकास र दिगो व्यवस्थापनबाट अर्थतन्त्रमा टेवा पुर्याउने, वन क्षेत्र नजिकै वा टाढा रहेका परम्परागत उपभोक्तालाई वन संरक्षणको कार्यमा सहभागी गराई त्यस्ता उपभोक्तालाई वन पैदावार आपूर्तिको व्यवस्था गराउने, वन क्षेत्रको नजिकै वा टाढा रहेको परम्परागत उपभोक्तालाई वन संरक्षणको कार्यमा सहभागी गराई वन संरक्षण कार्यमा सहभागी गराई त्यस्ता उपभोक्तालाई वन पैदावार आपूर्तिको व्यवस्था गर्न, त्यस्ता उपभोक्तालाई वन पैदावार कसरी आपूर्ति गर्न सक्छ त्यसको व्यवस्था मिलाउने हिसाब सोचले यो आएको हो। त्यसपछि वन क्षेत्रको उत्पादकतामा अभिवृद्धि गर्न तथा खाली क्षेत्रको उपयोग गर्ने, वन क्षेत्रको उत्पादकता अभिवृद्धि गर्ने र खाली क्षेत्रको उपयोग गर्ने, जैविक विविधता तथा जलाधार क्षेत्रको संरक्षण र सम्बन्धन गर्ने अनि उपभोक्ताको जीविकोपार्जनमा सुधार ल्याउने, यी सोचका साथ चाहिँ साझेदारी वन आएको हो। अब साझेदारी वनपछि आयो कबुलिती वन। कबलिती वन भनेको कबलिती नामा गरेर बनेको वन। कबलिती वन चाहिँ दुई तरिकाको हुन्छ। एउटा चाहिँ गरिबीको रेखामुनि रहेका व्यक्तिहरूलाई उपभोक्तालाई प्रदान गरिने वन एउटा भयो। अर्को चाहिँ प्रचलित कानुन बमोजिम दर्ता भएका स्थापित कुनै सङ्गठित संस्था उद्योगलाई दिइने कबलिती वन दुई प्रकारको हुन्छ। यो कबलिती वनमा चाहिँ गरिबीका रेखामुनि रहेका उपभोक्तालाई चाहिँ यदि कुनै एउटै क्षेत्र कबलिती वनको रूपमा लिन चाहने दुईटा निवेदन पर्यो। एउटा चाहिँ कुनै सङ्घ संस्था उद्योगबाट, अर्को भने गरिबी रेखामुनि रहेको उपभोक्ताबाट निवेदन पर्यो भने पहिलो प्राथमिकता चाहिँ गरिबी रेखामुनि रहेका उपभोक्तालाई दिइनेछ पहिलो, र उनीहरूलाई हस्तान्तरण गरिन्छ। यदि गरिबी रेखामुनि रहेका उपभोक्ताहरू चाहिँ छैनन्, त्यो वन कबलिती वनका रूपमा लिन इच्छुक कोही छैन भने मात्रै सङ्घ संस्था र उद्योगलाई दिन्छ। र यो उद्योगहरूलाई सङ्घ संस्थालाई यो कबलिती वन दिनुको उद्देश्य के हो भने वन पैदावारमा आधारित उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न, वृक्षारोपण गरी वन पैदावारको उत्पादनमा वृद्धि गरी बिक्री वितरण गर्न वा उपयोग गर्न, वनको संरक्षण विकास हुने गरी कृषि वन बाली र पशु फार्म सञ्चालन गर्न, वनको संरक्षण र विकास हुने गरी कीट पतङ्ग तथा वन्यजन्तुको फार्म वा उद्यम सञ्चालन गर्न, वनको संरक्षण र विकास हुने गरी पर्यटन व्यवसाय सञ्चालन गर्न, यी उद्देश्यका साथ चाहिँ उद्योग वा कल कारखाना सङ्घ संस्थालाई चाहिँ कबलिती वन दिइन्छ।
कबलिती वन कस्तो वन चाहिँ कबलिती वनको रूपमा दिन्छ भनेपछि हैसियत बिग्रिएका वन चाहिँ कबलिती वनका रूपमा दिन्छ, जहाँ चाहिँ छत्र घनत्व चाहिँ वनको छत्र घनत्व चाहिँ 20% भन्दा कम छ भने, 20% भन्दा कम छ भने, छत्र घनत्व 20% भन्दा कम छ भने त्यस्तो वन क्षेत्र चाहिँ कबलिती वनको रूपमा हस्तान्तरण गरिन्छ। 20 त्योभन्दा माथि छ भने सामुदायिक वनको रूपमा वा अन्य वा साझेदारी वनको रूपमा हस्तान्तरण हुन्छ। कबलिती वनको कार्ययोजनाको हकमा यदि गरिबीका रेखामुनि रहेका उपभोक्तालाई प्रदान गरिँदैछ भने त्यस्तो अवस्थामा चाहिँ वनको कार्ययोजना चाहिँ जिल्ला वन कार्यालयले बनाएर उपभोक्तालाई दिने हो। यदि उद्योग सङ्घ संस्थालाई यदि कबलिती वनको रूपमा प्रदान गरिँदैछ भने उनीहरू आफैले कार्ययोजना बनाएर डिभिजन वन कार्यालयमा पेस गर्ने र डिभिजनल वन अधिकृतले स्वीकृत गर्छ। डिभिजनल वन अधिकृतले चाहिँ दुइटै कबलिती वनको कार्ययोजना चाहिँ स्वीकृत गर्छ। यति उद्देश्यका साथ चाहिँ कबलिती वन आएको हो। अब धार्मिक वन, धार्मिक वनको हकमा के हुन्छ भने धार्मिक वन चाहिँ धार्मिक क्षेत्रवरिका वनलाई चाहिँ धार्मिक वनको रूपमा चाहिँ गुठी सङ्घ धार्मिक सङ्घ संस्थालाई दिइन्छ। प्रदान पाएको यदि कुनै सङ्घ संस्थालाई धार्मिक वन दिइएको छ भने त्यस्ता सङ्घ संस्थाहरूले चाहिँ धार्मिक सङ्घ संस्थाहरूले चाहिँ त्यो वनबाट काठद्वारा चाहिँ बिक्री वितरण गर्न पाउँदैन, धार्मिक कार्यमा मात्र उपयोग गर्न पाउँछ। तर यदि कुनै विकास निर्माणको कार्य सञ्चालन हुँदा त्यहाँबाट वन पैदावार निस्कियो भने त्यस्तो अवस्थामा चाहिँ डिभिजन वन कार्यालय र स्थानीय तहको समन्वयमा चाहिँ बिक्री वितरण गरिन्छ। भनेपछि कबलिती वनको हकमा चाहिँ कबलिती वन 40 वर्षको पट्टा बनाएर, 40 वर्षको पट्टा बनाएर कबलिती वन प्रदान गरिन्छ। 40 वर्षको पट्टा बनाएर कबलिती वन प्रदान गरिन्छ। भनेपछि कार्ययोजना चाहिँ 5 देखि 10 वर्षको कार्ययोजना बनाएर साधारणतया 5 वर्षको कबलिती वनको हकमा साधारणतया 5 वर्षको कार्ययोजना बनाएर नभए 5 देखि 10 वर्षको कार्ययोजना बनाएर चाहिँ समुदाय कबलिती वन हस्तान्तरण गरिन्छ र प्रत्येक 5 देखि 10 वर्षमा कार्ययोजना चाहिँ नवीकरण गरिन्छ। हरेक वन व्यवस्थान हरेक किसिमको वनमा चाहिँ कार्ययोजना चाहिँ 5 देखि 10 वर्षको अवधिको हुने गर्छ र प्रत्येक 5 देखि 10 वर्षको अवधि कति हो त्यो अनुसार चाहिँ कार्ययोजना चाहिँ नवीकरण गर्दै जानुपर्छ। नवीकरण गरिएन भने वन चाहिँ स्वत राष्ट्रिय वन सरह मानिन्छ। त्यसपछि कुनै किसिमको पनि वन व्यवस्थापन संरक्षण उपयोगका कार्यहरू गर्न पाइँदैन। भनेपछि अब नेपालमा चाहिँ अहिलेको अवस्थामा चाहिँ नेपालको हरेक जिल्लामा चाहिँ डिभिजन वन कार्यालय छ। अहिलेको अवस्थामा हरेक जिल्लामा चाहिँ डिभिजन वन कार्यालय छ र नेपालमा अहिले पहिला चाहिँ एउटा जिल्लामा डिभिजन वन कार्यालय थिएन, अहिले चाहिँ हरेक जिल्लामा चाहिँ डिभिजन वन कार्यालय छ। यो अब हेर्ने हो भने भनेपछि कति जिल्लामा चाहिँ दुईवटा डिभिजन वन कार्यालय पनि छ। नेपालमा अहिले चाहिँ जम्मा 84वटा डिभिजन वन कार्यालय छ। सब डिभिजन चाहिँ 528वटा सब डिभिजन वन कार्यालय छ। भनेपछि प्रदेश नम्बर 2 मा चाहिँ दुईवटा मात्रै, प्रदेश नम्बर 2 मात्रै यस्तो प्रदेश हो जहाँ चाहिँ दुईवटा डिभिजन वन कार्यालय भएको जिल्ला कुनै छैन। प्रत्येक जिल्लामा एउटा मात्रै डिभिजन वन कार्यालय छ। भनेपछि दुईवटा डिभिजन वन कार्यालय भएको जिल्लाहरू सुर्खेत, कैलाली, कपिलवस्तु, मकवानपुर, सिन्धुली, उदयपुर, 2 2 4 2 6वटा जिल्लामा चाहिँ दुईवटा चाहिँ डिभिजन वन कार्यालय छ। एउटा जिल्लामा दुईवटा डिभिजन वन कार्यालय भएको 6वटा जिल्ला छ। भनेपछि अब प्रदेश अनुसार हेर्नु भने कर्णाली प्रदेशमा चाहिँ 11वटा डिभिजन वन कार्यालय 58वटा चाहिँ सब डिभिजन वन कार्यालय छ। सुदूरपश्चिममा 10वटा डिभिजन 17वटा सब डिभिजन कार्यालय छ। लुम्बिनीमा 40वटा डिभिजन कार्यालय, लुम्बिनीमा 14वटा डिभिजन वन कार्यालय, 86वटा सब डिभिजन कार्यालय, गण्डकीमा 11वटा डिभिजन वन कार्यालय र 62वटा सब डिभिजन वन कार्यालय, बागमतीमा 15वटा डिभिजन, 96वटा सब डिभिजन, प्रदेश नम्बर 2 मा 8वटा डिभिजन, 52वटा सब डिभिजन र 1मा चाहिँ 15वटा डिभिजन र 104वटा सब डिभिजन वन कार्यालय छ। यो चाहिँ सोध्न सक्ने, मुख्यतः लुम्बिनी प्रदेशको बारेमा बढी फोकस गरेर सोध्न सक्ला, नभए सबभन्दा बढी सब डिभिजन वन कार्यालय भएको प्रदेश, कम भएको प्रदेश र वा दुईवटा डिभिजन वन कार्यालय भएको जिल्ला कुन हो भनेर त्यसरी चाहिँ सोध्न सक्छ। भनेपछि सोइल एन्ड वाटरसेड म्यानेजमेन्ट, भू तथा जलाधार व्यवस्थापन अफिस चाहिँ नेपालमा चाहिँ 14वटा छ है त। आजलाई यति हो, फेरि भोलि चाहिँ अन्य विषयवस्तुहरू साथ उपस्थित हुनेछु। यो भिडियो हेरेर लाइक, सब्सक्राइब गरिदिनुहोस् च्यानल, अनि लाइक गरिदिनुहोस् र केही त्रुटिहरू भए, केही सुधार गर्नुपर्ने वा केही तपाईँहरूलाई जान्नुपर्ने छ भने कमेन्ट गरिदिनु होला। त्यही अनुसार म तपाईँहरूलाई सहयोग गर्ने पूर्ण कोसिस गर्नेछु। हस् त, धन्यवाद।